समारभ्य श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमकामरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर सुधाम्ना अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्येमा पुरो विभुर्निर्मायसेते यदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। नमो भगवते वासुदेवाय नमः। श्रीमद्भागवत महापुराणको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप भगवानको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी, जहाँ भगवानका नाम सङ्कीर्तनहरू हुँदै हुँदै आज यो फेरि पनि वंश विस्तार कसरी भयो भनेर परीक्षित राजाको जिज्ञासालाई शुकदेव स्वामीले मेटाउने प्रयास गर्दै हुनुहुन्छ र त्यही सिलसिलामा आज षष्ठम स्कन्धको पञ्चम अध्यायमा पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको कथा गर्नेछु। अथ पञ्चम पुष्पक श्री शुकोवाच। तस्यां सह पाञ्चजन्यं वै विष्णुमायोपबृहित हर्यस्य संज्ञानयनयुतं पुत्रा न जनयद विभो। अपृथग् धर्मशीलास्ते सर्वे दाक्षायणः नृपः पित्रा प्रोक्ता प्रजा सर्गे प्रतीचिं प्रययुर्दिशं। तत्र नारायण सरस तीर्थं सिन्धु समुद्रयो सङ्गमो यत्र सुमहन् मुनिसिद्धनिवेशितं निसेवितं। तदुपस्पर्शनादेवः विनिर्धूतमलाशयः धर्मे पारमहंसे च प्रोपन्नः मतयोप्युतः। पेतिरे ते पिरेः तप एवोग्रं पित्रादेशेन यन्त्रितः प्रजाविवृद्धये यतान् देवर्षिर्तान् ददर्शः। उवाच चाथ सार्यास्वा कथं प्रस्रक्ष्यथ वै प्रजा अदृष्टवान्तं भुवो यूयं बालिशावत बालिका। तथैकपुरुषं राष्ट्रं बिलं चादृष्टनिर्गमं बहुरूपं स्त्रिय चापि पुमांसं पुंसलिपतिं नदीमुभयतो वाहं पञ्च पञ्चाद्भुतं गृहं क्वचिदंशं चित्रकथं क्षौरपव्यं स्वयं भ्रमिं। कथ सोपितुरादेशः मभिस्तां सोः विपश्चितः अनुरूपमभिज्ञाय अहो सर्गं करिष्यत। श्रीशुकवाच तन्निशम्याथ हर्वासोत्पत्तिकमनीषया वाचकूटं तु देवर्षेव स्वयं विममृषुर्धिया। भूक्षेत्रं जीवसंज्ञं यद् अनादि निजबन्धनम् अदृष्ट्वा तस्य निर्माणं किम सत्कर्मभिर्भवेत्। एक एवेश्वरः तुर्यो भगवान् स्वाश्रयः पर तमदृष्टभावनं पुंसः किम सत्कर्मभिर्भवेत्। पुमान्नैवैति यद् गत्वा बिलसर्गं गतो यथा प्रत्यगधामा विधेयः किम सत्कर्मभिर्भवेत्।
नानारूपात्मनो बुद्धिः वैरिणी गुणान्विता तन्निष्ठामगतस्तेस्यः किम सत्कर्मभिर्भवेत्। सत्सङ्गः भ्रंसितैर्वा स्वयं संसरन्तं कुभार्यवत् तद्गतिरबुधस्नेह किम सत्कर्मभिर्भवेत्। दृष्टप्ययकरीं मायां बेलाकुलान्तवेगितां मत्तस्य तामभिज्ञस्य किम सत्कर्मभिर्भवेत्। 25 तत्त्वानां पुरुषो अद्भुतदर्पणम् अध्यात्ममबुद्धस्नेह किम सत्कर्मभिर्भवेत्। ईश्वरं शास्त्रमुत्सृज्य बन्धमोक्षानुदर्शनं विविक्तः पदमज्ञाय किम सत्कर्मभिर्भवेत्। कालचक्रं भ्रमिस्तिष्णं सर्वं निष्कर्म यज्जगत् स्वतन्त्रमधुधस्येह किम सत्कर्मभिर्भवेत्। शास्त्रस्य पितुरादेशं यो न वेद निवर्तकं कथं तदनुरूपाय गुणविश्रम्भ्युपक्रमेत्। इति व्यवसिता राजन् हर्यस एकचेतस प्रययुक्तं परिक्रम्य पन्थानमभिवर्तनं। सोरब्रह्मणि निर्भात ऋषिकेश पदाम्बुजे अखण्डं चित्तमावेश्य लोकाननुचरन् मुनिः। नाशं निशम्य पुत्राणां नारदाशीलशालिनां नाम अन्वेतप्यत कं शोचं सुप्रजस्त्वं शुचां पदं। स भूय पञ्चजन्याया मजेनः परिसान्त्वितः पुत्रान् जनयद दक्ष सबलाश्वान् सहस्रश। तेऽपि पित्रा समादिष्टाः प्रजासर्गे धृतव्रताः नारायण सरो जग्मुर् यत्र सिद्धा स्वपूर्वजाः। तदुपस्पर्शनादेव मुनिर्धूतमलाशया जपन्त्यो ब्रह्म परमं ते पुस्तेऽत्र महत्तपः। अम्भक्ष्याः कतिचिन्मासान् कतिचित् बाहुभोजनाः आराधयन् मन्त्रमिम अमभ्यस्यन्त यडस्पतिम्। ॐ नमो नारायणाय पुरुषाय महात्मने विशुद्धसत्त्वधिष्णाय महाहंसाय धीमहि। इति तानपि राजेन्द्र प्रतिसर्गधियो मुनिः। उपेत्य नारदः प्राह वाचं कूटानि पूर्ववत् दाक्षायणा संशृणुतः गदतो निगमं मम अन्विच्छतानुपदवीं भ्रातॄणां भ्रातृवत्सला भ्रातॄणां प्रायणं भ्राता यो नु तिष्ठन्ति धर्मवित् सः पुण्यबन्धुः पुरुषो मरुद्भिः स मोदते। एतावदुक्त्वा प्रययो नारदो मोघदर्शनः तेऽपि चान्वगमन्मार्गं भ्रातॄणामेव मारिष। सदृचिनं प्रतीचीनं परस्यानुपथं गताः नाद्यापि ते निवर्तन्ते पश्चिमायामिनीरिव। यस्य तस्मिन् काल उत्पातान् बहून् पश्यन् प्रजापति पूर्ववन्नारद कृतं पुत्रनाशमुपाशृणोत्। सुक्रोधः नारदायसो पुत्रशोकविमूर्छितः देवर्षिमुपलभ्याः रोषाद्विस्फुरिताधर। दक्ष उवाच अहो असाध्यो वा साधूनां साधुलिङ्गेन नस्त्वया असाध्य कार्यर्भकाणां भिक्षोर्मार्गं प्रदर्शितः। ऋणस्त्रिभिर्मुक्तानाममीमांसितकर्मणां विद्यात श्रेयस पाप लोकयोरुभयो कृतः। एवं त्वं निरनुक्रोशो बालानामतिभिर्हधरे पार्षदमध्ये चरिषि। यशोदा निरपत्रपः ननु भागवता नित्यं भूतानुग्रहकातरः। ऋते त्वं सौरिदग्नं वैरङ्कहर मम वैरिणां नित्यं पुंसा विराग स्यात् त्वया केवलिना मृषा। मन्यसे यदुपशमं स्नेहपाशनिकृन्तनं नानुभूय न जानाति पुमान् विषयक्षीणतां निर्विद्येतः स्वयं तस्मान्न तथा भिन्नधिः परे। यन्नस्त्वं कर्मसन्धानां साधूनां गृहमेधिनां कृतवानसि दुर्मर्षं विप्रियं तव मर्षितं तन्तु कृन्तन यन्नस्तो मभद्रमचरः पुनः तस्मान् लोकेषु ते मूढ न भवेत् भ्रमतः पदं। श्रीशुकोवाच प्रतिजग्राह तद्वाड्यं नारदः साधु सम्मतः एतावान् साधुवादो हि तितिक्षेतेश्वरः स्वयं। श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां षष्ठमस्कन्धे नारद शापो नाम पञ्चमो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे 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 कृष्ण राधे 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 कृष्ण। गणेश कुमार महाराज की जय, महामहेश्वर भगवान की जय, श्री राधा कृष्ण भगवान की जय, श्रीमद्भागवत महापुराण की जय। आजको उत्सवमा हामी पञ्चम स्कन्ध छैटौँ स्कन्धको पाँचौँ अध्यायमा छौँ, जहाँ यहाँ चाहिँ प्रजाको उत्पत्तिको लागि दक्ष प्रजापतिले ध्यान तपस्या गरिसक्नु भएको छ। भगवान प्रकट भएर तिम्रो इच्छा पुरा होस्, तिमीले प्रजा सृष्टि गर्न सके, तर यी पञ्चजनी जुन छन् यिनसँग विवाह गर र मैथुन क्रियाबाट प्रजा उत्पत्ति गर, नत्र प्रजा उत्पत्तिको चाहिँ विस्तार हुँदैन भनेर पठाउनु भएपछि दक्ष प्रजापति पनि खुसी भएर त्यही अनुसार चाहिँ सृष्टि गर्न सुरु गरे। र पहिलो हर्यस्यो संज्ञानयुतम पुत्रानज सुकोवाच, यहाँ सुकजीले भन्दै हुनुहुन्छ, हर्यस्य संज्ञानयुतम पुत्रानज नयद् विभो। हर्यस्य संज्ञा नाम भएका 10,000 अनयुतम भनेपछि 10,000 पुत्रहरू जन्माउनुभयो दक्ष प्रजापतिले। र ती पुत्रहरूलाई ल तिमीहरू पनि अब यसरी नै सृष्टि गर, प्रजालाई विस्तार गर भनेर आज्ञा दिनुभयो। यसरी दक्ष प्रजापतिको आज्ञा, आफ्ना पिताको आज्ञा प्राप्त गरेपछि पुत्रहरूले हवस् भनेर अत्यन्त एउटै स्वभावका थिए ती 10,000, एउटै स्वभाव, एउटै बानी, एउटाले जे भन्यो सबैले त्यही गर्ने। त्यसैले यहाँ नाम पनि हर्यस्यो, एउटाको नामबाट सबैलाई नामाकरण गरिएको छ। यसरी ती चाहिँ गए, चाहिँ तपस्या गर्न गए र त्यो भगवानको यो तीर्थस्थलमा तत्र नारायण सरस तीर्थम सिन्धु समुद्रयोः सङ्गमो यत्र सुमहन मुनि सिद्ध निवेशितम निसेवितम। नारायण सरस तीर्थ भन्ने जुन सिद्ध तीर्थ थियो, सिन्धु नदी र समुद्रको सङ्गममा अत्यन्त यो ऋषिमुनिहरूले तपस्या गर्ने भूमि थियो, यो सिद्ध भूमि। त्यहाँ गएर तपस्या गर्न लागे। नारायण सर भन्ने तीर्थ छ त्यहाँ। त्यहाँ गएर तपस्या गर्न लागि यिनीहरूले एउटै चित्त गरेर त्यहाँ स्नान गरेपछि त्यसै नै शुद्ध सिद्ध चित्त पनि शुद्ध भयो, शरीर पनि शुद्ध भयो र तपस्या गरिरहेका थिए। त्यसै बेला नारद ऋषिले देख्नुभयो, प्रजा ते पिरे तप एवोग्रम पिता पित्रादेशेन यन्त्रितः प्रजा विवृद्धये यतान देवर्षिस्तान ददर्श। त्यहाँ देवर्षि नारदले देख्नुभयो ती तपस्या गरेर बसिरहेका ती हर्यस्य जनित नाम भएका ती 10,000 दक्षका पुत्रहरूलाई देख्नु भएपछि गएर भन्न लाग्नुभयो, ओहो तिमीहरू के गर्दैछौ यहाँ, कसको तपस्या गर्दैछौ? तिमीहरूको इच्छा मैले बुझेको छु, तिमीहरू चाहिँ सृष्टिको क्रमलाई अगाडि बढाउन खोजिरहेका छौ र त्यसको लागि सुन, तिमीहरूले सृष्टि तबसम्म अगाडि बढाउन सक्दैनौ जबसम्म यी कुराहरू तिमीहरूले बुझ्दैनौ। त्यो बेलासम्म तिमीहरूले सृष्टिलाई अगाडि बढाउन के काम थियो? सृष्टि अगाडि बढाएर मात्रै के हुन्छ? यहाँ बुझ त तिमीहरू, ल भन त, यहाँ एउटा यस्तो देश छ जहाँ केवल एउटा पुरुष मात्रै छ। तिमीहरूलाई थाहा छ त्यो पुरुष को हो? त्यस्तै यहाँ एक गुफा छ जहाँ पसेपछि कोही पनि निस्किन सक्दैन, निस्किने बाटै छैन, त्यस्तो गुफा छ एउटा। एक यस्ती स्त्री छ जो बहुरूपिणी छ, त्यो स्त्री को हो तिमीहरू चिन्छौ? एक यस्तो पुरुष छ जो व्यभिचारिणीको पति हो, त्यो को हो? यी प्रश्नहरूको मलाई उत्तर देऊ। एक यस्तो नदी छ एउटा जहाँ अगाडि पछाडि दुवैतिर बग्छ त्यो नदी, त्यो नदी के हो भने अब एक यस्तो विचित्र घर छ जहाँ 25 पदार्थले बनेको घर छ, त्यो घर भनेको के हो? र यस्तो हंस छ जहाँ जसको कहानी चाहिँ अत्यन्त विचित्र छ, त्यो हाँसको कहानी, त्यो भनेको के हो भने एक यस्तो चक्र छ जहाँ छुरा जस्तो छुरा र वज्रले बनेको छ त्यो चक्र, त्यो निरन्तर घुमिरहन्छ, कसैको निर्देशनको आशा पर्खाइमा रहँदैन, त्यो कसैको पनि आदेश कुर्दैन, त्यो चाहिँ घुम्या घुमै गर्छ, त्यो भनेको के हो? यस्ता कुराहरू र यस्ता पिता छन् जो पिताको आज्ञा तिमीहरूले पालन नगरेर तिमीहरू के गरिरहेका छौ, यो सबै बुझ तिमीहरू भन्दाखेरि दक्ष प्रजापतिका जुन छोरा थिए, यो हरेश नाम आदि गरेका 10,000 छोरा, ती अत्यन्त विद्वान थिए। त्यसै पनि पहिलेदेखि धर्मात्मा र विद्वान थिए। त्यसमा पनि यी कुराहरू भनेपछि तिनीहरूले पनि हो भन्ने माने। र यहाँ भन्नुहुन्छ नारदजी, हेर यो भनेको के हो त भन्दा तिमीहरूले बुझ्दैनौ यो कुरा। तिमीहरू जब यो देश छ जहाँ केवल एक पुरुष छ, यहाँ एउटा पुरुष छ सृष्टिकर्ता, यसको कारण कर्तृत्व, द्रष्टा, दृष्टा जे जे भने पनि दृश्य, यी पदार्थ सम्पूर्ण बनेको पनि उही हो र केही पनि होइन जो निराकार छ। त्रिगुणात्मिका मायामा कहिलेकाहीँ रम्दछ, तर त्यो गुणातीत छ, गुणले अतीत छ। यस्ता परमेश्वर केवल एउटा छन्। ती पुरुषलाई तिमीहरू यदि जान्दैनौ भने अथवा जान्दछौ भने पनि कसरी सृष्टि गर्न सक्दछौ, जबकि यो सृष्टि भनेको त्यही पुरुष हो भने सृष्टि गरेर पनि के हुन्छ र भन्न खोज्नुभयो। यसरी एक गुफा छ जहाँ पुवाल छ, will छ, जहाँ पसेपछि निस्किने ठाउँ छैन, जहाँ यो संसारमा प्रवेश गरिन्छ हामी, त्यसबाट एउटा मृत्यु भन्ने त्यो पुवाल छ, त्यो पुवालमा गएपछि कोही पनि फर्केर आएको छैन। त्यो त्यस्तो होल छ जहाँबाट फर्केरै आउँदैन र सृष्टिको के काम भनेर यहाँ सम्झाउन लाग्नुभयो। यस्तो पुरुष छ, एउटा यस्ती स्त्री छ जो बहुरूपिणी छे। त्यो बहुरूपिणी स्त्री भनेको के हो? त्यसले जता पनि रूप फेर्छे, कहिले यता कहिले उता कहिले यता, त्यसले त कहिले एउटा रूपमै बस्दिन। त्यो स्त्री भनेको को हो? त्यो मन हो। त्यो मन जता लगायो त्यतै जान्छ, त्यो घुम्या घुमे गर्छ, कहाँ पुग्छ पुग्छ, रूप फेरेको फेरै गर्छ। कहिले सतोगुण लिएर एकदमै ध्यानी ज्ञानी बन्दछ, कहिले चाहिँ तमोगुणले रिसले फुवा फुवा गर्छ भने कहिले चाहिँ रजोगुण लिएर मलाई यो चाहियो र त्यो चाहियो भनेको इच्छा आकाङ्क्षाहरू राखिरहन्छ। यस्तो व्यभिचारिणी यो बहुरूपिणी जुन मन छ त्यसलाई तिमीहरू आफ्नो अधीनमा राख्न सक्दैनौ। त्यस्तै एउटा यस्तो पुरुष छ त्यो व्यभिचारिणीको पति हो। त्यो पुरुष छ जहाँ त्यो व्यभिचारिणी त्यो बहुरूपिणी स्त्रीको पति हो। त्यो के हो त भन्दा बुद्धि हो। जुन बुद्धि मनले जे भन्यो त्यही गर्न हो त नि भनेर लागिहाल्छ। म त्यो व्यभिचारिणी स्त्रीको पति, यो बुद्धिलाई पनि तिमीहरू राम्ररी बुझ। र यस्तो नदी छ जो दुईतिर बग्दछ। एउटै नदी पनि दुईतिर बग्छ र थाहा छ र हामीलाई, एकतिर बग्नुपर्ने हो नि, चाहे त्यो उत्तरै किन नबगोस्, तर नदी बग्ने त दक्षिण हो। तर उत्तरै किन नबगोस्, तर एकतिर बग्नुपर्ने तर दुईतिर बग्छ। त्यो नदी के हो त भन्दा त्यो नदी भनेको यो माया हो जो दुवैतिर बग्दछ। यही मायाले सृष्टि पनि गर्दछ, यही मायाले भगवानको यही मायाले विनाश पनि गर्दछ। र सृष्टि र विनाश यो दुवैतिर बहने यो नदी भनेको माया हो। र यस्तो विचित्र घर छ जहाँ 25 तत्त्वले बनेको घर छ। यस्ता कुराहरू तिमीहरूले बुझेकै छैनौ। यो 25 तत्त्वले बनेको घर भनेको हाम्रो शरीर हो। यो भित्रका बुद्धि, यो बहुरूपिणी स्त्री, एउटा पुरुष, यी सबै हाम्रा शरीरका अङ्गहरू हुन्। र शास्त्रले के भन्छन् त? तिम्रा पिताले आदेश के दिएका छन् त? यो शास्त्र तिम्रा पिताको आदेश मान भनेको छ नि यहाँ। तिम्रो पिताको आदेश भनेको तिमी शास्त्रले के भन्छ, तिमी यो संसारमा नभुल है, यो संसार भनेको मिथ्या छ। यहाँ जतिसुकै मेरो भन, यो भन, त्यो भन, यो केही पनि सत्य छैन। आखिर सत्य केवल एउटा पुरुष छ, त्यो भगवान परमेश्वर हो। त्यसलाई जान र त्यसैको शरण पर र मुक्ति हौ। यो माया केही पनि छैन यहाँ। हामी जन्मिएर यत्रा भयौँ, वास्तवमै हो, यत्रो भयौँ, यो गरेँ त्यो गरेँ त्यो गरेँ भन्यो, आखिर एक दिन गएर फुस्स फलानु मर्यो है भनिन्छ। ओहो, आश्चर्य कुरा। आश्चर्य त होइन नि, यो सबै मरेकै छ, सबै मर्नै पर्छ पनि हो। कोही पनि जीवित सधैँ छैन, चाहे त्यो धनवन्त होस्, चाहे त्यो विद्यावन्त होस्, जेसुकैले सम्पन्न भए पनि त्यो एक दिन मर्नै पर्छ। त्यसैले शास्त्रले यही भन्छ, यो सम्पूर्ण कुराहरू मिथ्या छ भन्ने कुरा एउटा हंसको स्वरूप जस्तो शास्त्रले छुट्याइदिन्छ, विवेचना गरिदिन्छ। त्यस्तो विचित्रको शास्त्र छ। त्यो शास्त्रको आज्ञालाई हामीले पिताको आज्ञा सरह मानेर त्यो अनुसार चल्नु पर्दछ। बाबु हो, तिमीहरू यसरी तपस्या गरी गरी सृष्टि गरेर पो के गर्छौ र? एक दिन मर्नै पर्छ, त्यो गुफामा जानै पर्छ, जहाँबाट फर्केर आउनै सकिन्न। यो मायाले सृष्टि गरिरहेको छ र मायाले नै अन्त गर्दछ। केवल यसको साक्षी एउटा पुरुष छ, त्यो परमेश्वरलाई ध्यान गर र मुक्त हो भनेर भनिदिनु भएपछि यिनीहरूले माने। यो हर्यश्व नामका जुन दक्षका पुत्रहरू थिए तिनीहरूले हो ठिक भने नारदजीले, हामी यो सृष्टिमा लाग्ने होइन भनेर ती तपस्या गर्न लागे भगवानको मुक्तिको लागि एकचित्त भएर। यो कुरा दक्ष प्रजापति जसले चाहिँ सृष्टिको लागि त्यत्रो तपस्या गरेर भगवानलाई प्राप्त गरेर अब सृष्टिलाई विस्तार गराउँछु पुत्रहरू मार्फत भनेर सोचेका थिए, त्यो मिथ्या बनाइदिए नारदजीले। उता थाहा पाए दक्ष प्रजापतिले र अत्यन्त चिन्तित भए उनी, ओहो यो त नराम्रो काम गरे नारदजीले, अब के गर्ने होला भनेर। त्यही पनि मनलाई संयम बनाएर फेरि पञ्चजनी ब्रह्माजीले पनि आएर सम्झाउनु भयो, तिमी नआत्तिऊ पुत्र, फेरि प्रजा सृष्टि गर भनेर ब्रह्माजीलाई भन्नुभएपछि फेरि सृष्टि गर्न लागेर 1000 चाहिँ पुत्रहरू फेरि जन्माए। सबलाश्व नाम गरेका 1000 पुत्र, ती पनि एउटै स्वरूप, एउटै आचरण भएका, एउटै बुद्धिका थिए। त्यसैले तिनलाई पनि सबलाश्व भनेर ती 1000 पुत्रहरूको नामाकरण गरिएको छ यहाँ। ती पुत्रहरू जन्माए। त्यसरी 1000 पुत्रहरू जन्मिएपछि फेरि तिनलाई पनि आदेश दिए, जाऊ तिमीहरू पनि, तिमीहरूले दाजुहरूले त अब दाजुहरूको त उसले कुरै गरेनन्, तिमीहरूले गएर प्रजा सृष्टि गर भनेपछि यो प्रजा सृष्टि भन्ने बित्तिकै, सन्तान उत्पादन गर्ने भन्ने बित्तिकै पहिला त ध्यान गर्ने, आफूलाई स्वच्छ बनाउने, त्यसपछि भगवानको आदेश, भगवानको आशीर्वाद लिएर बल्ल प्रजा सृष्टि गर्ने, बल्ल सन्तान जन्माउने जुन प्रथा थियो पहिला, त्यही अनुसार यिनीहरू पनि तपस्या गर्नतिर नै लागे। र यिनीहरू सभूय पाञ्चजन्याया मजेनः परिसान्त्वितः पुत्रा न जनयद्ध दक्षः सबलास्य सहस्र च। यी 1000 पुत्रहरू जन्मे। तेपि पित्रा समादिष्टा प्रजा सर्गे धृतव्रतः नारायणो सरो जगमोर यत्रः सिद्धा पूर्व स्वपूर्वजा। यिनीहरूलाई पनि प्रजा सृष्टिको लागि आदेश दिए आफ्ना पिताले। यिनीहरू धृतव्रताहरू थिए। यिनीहरू पनि नारायण सर भनेको जुन पहिला आफ्ना दाईहरू गएर तीर्थ बसेका थिए नारायण सरमा, त्यहाँ त ध्यानमा त्यहीँ गए यिनीहरू पनि। र सिद्ध पूर्वजाह उनीहरूकै अनुसार उनीहरू पनि तप गर्न लागे, त्यहाँ स्नान गरे, शुद्ध भए। र यिनीहरूले कति महिनासम्म चाहिँ अभक्षा, कति चिन्मासन, कति चिदवायु भोजना, कति महिनासम्म चाहिँ जल मात्रै पिएर तपस्या गरे र कति महिना चाहिँ वायु मात्रै पिएर, वायु मात्रै सास मात्रै लिएर तपस्या गरे। यसरी तपस्या गर्दै थिए। यहाँ यिनीहरूको मन्त्र के थियो भनेको छ, ओम नमो नारायणाय पुरुषाय महात्मने विशुद्ध सत्वधिष्णाय महाहंसाय धीमहि भनेर यो मन्त्र जपेर तपस्या गरिरहेका थिए। त्यसै बेला फेरि नारद ऋषि आइपुगे। नारद ऋषि आएर भने, ओहो के तप गरिरहेका छौ? इति तानपि राजेन्द्र प्रतिसर्ग धियो मुनिः उपेत्य नारद प्राह वाच कुटानी कुर्ववत्। बाच गर्नलाई अत्यन्त कुटिल बात कुरा गर्न लागे उनले। तिमीहरू त आफ्ना दाईहरूको भ्रातृहरूको चाहिँ अत्यन्त प्रिय छौ, तिमीहरू त दाईहरूको प्रिय, तिमीहरूले अत्यन्त माया गर्छौ दाईहरूलाई। जो भाइले दाईको माया गर्छ त्यसले दाईको अनुसरण गर्नुपर्दछ। दाईले के गरे त्यो गर्नुपर्दछ। तिमीहरूको दाईले के गरे त? उनीहरूले त तपस्या गरेर उनीहरू त मुक्ति भए। अब तिमीहरू चाहिँ प्रजा सृष्टि गर्न जान्छौ, यो त ठिक हुँदैन। जसरी वायुहरू 49 वायु चाहिँ आपसमा मिलेर एउटा बलियो स्वर्गको भोग गरिरहेका छन्, बलिया छन्, त्यस्तै तिमीहरू पनि दाजुकै अनुसरण गर, तिमीहरूका दाजुहरूकै जस्तो गर, यो सृष्टि गरेर काम छैन भनेर जब भनिदिएका थिए, त्यसपछि ती भाइहरू पनि अत्यन्त भक्त रहेछन् दाईहरूका। ती सबलास्यो नाम गरेका थिए। 1000 भाइहरू पनि पहिला 10,000 दाईहरूले जे गरेका थिए त्यसरी नै तपस्या गरेर मुक्त हुनतिर लागे, प्रजा सृष्टिमा लागेनन्। यता दक्ष प्रजापतिलाई एकदमै ऊ भयो, शरीरमा पनि कुलक्षणहरू देखिने, अनेक अलक्षणहरू देखिन लागे। ओहो के भयो भनेर बुझ्दै थिए, थाहा पाए। फेरि पनि नारदले आफ्ना ती प्रजा सृष्टिको लागि पठाएका छोराहरू तिनीहरूलाई फेरि भङ्ट्याएछन्। तिनीहरू पनि फेरि चाहिँ सन्त बनेर अब विवाहबारी नगर्नेतिर लागेछन् भने अब के गर्ने होला? अत्यन्त रिस उठ्यो दक्ष प्रजापतिलाई। एतावदुक्त्वा प्रययो नारदो मोघदर्शनः तेपि चान्वगमन मार्गं भ्रातृमाणामेव मारिस। आफ्ना पिता दाईहरूले जे गरे उनीहरूले पनि त्यही गर्न लागे। यो सबै थाहा भएपछि चुक्रोध नारदायासो पुत्र शोक विमूर्छित देवर्षिमुपलभ्याह रोषाद्विस्फुरिताधर। ती दक्ष अत्यन्त रिसाएर क्रोध भएर नारदमाथि जाइ लागे र भन्न लागे, ओहो असाधु साधुनाम साधु लिङ्गेन नस्तोया असाध्य कार्यर्भकाणाम भिक्षोर्मार्गः प्रदर्शितः। ओहो साधुको भेषमा तिमी त असाधु रहेछौ, तिमीले त साधुले गर्ने काम गरेनौ, अरूलाई भङ्ट्याउने, अरूलाई बिगार्ने, भगवान ब्रह्माजी भगवान नारायण जो सृष्टिकोबाट खुसी हुनुहुन्छ त्यस्ता भगवानको कार्यलाई पनि तिमीले भाँड्यौ। तिमीले चाहिँ मेरा पुत्रहरूलाई चाहिँ यो प्रजा सृष्टिमा सफल हुन दिएनौ। कुनै पनि व्यक्ति यदि तिमी सोच्दछौ तिमी साधु होइनौ, तिमीले चाहिँ यो ब्रह्मचर्य जुन पालन गरेका छौ नि, तिमीले यो गृहस्थी धर्मको जुन स्वाद छ त्यसलाई नचाखिकन पालन गरेका छौ। कुनै पनि व्यक्तिले कुनै कुरालाई नजानिकन त्यसलाई त्याग्नु उचित होइन। कुनै कुरालाई जानेर त्यसलाई भोगेर अनि त्यसबाट वैराग्य आएपछि पो त्याग्न ठिक हुन्छ। गृहस्थी धर्मैलाई नअपनाइकन त्यो कस्तो हुन्छ भन्ने कौतूहल हुँदाहुँदै यो त्याग्नु राम्रो होइन, तिमीले यो राम्रो काम गरेनौ, त्यसैले यहाँ तिमीलाई म श्राप दिन्छु सुन भनेर यहाँ श्राप दिन लागे। तन्तु कृन्तनः यन्नस्तो म भद्रमचरः पुनः तस्मान् लोकेषु ते मूढ न भवेत् ब्रह्मत पदम। त्यसैले तिमीले चाहिँ राम्रो काम नगरेकोले तिमीले कतै शान्ति नपाएस्। तिमी यसरी भङ्टिरहौ यो लोकमा जहाँ जहाँ पनि तिमीले धेरै बेर बस्नै नसकेस्। तिमी यति यति चाहिँ यो घुमेर हिँडिरहौ, पद पदमा तिमीलाई बस्ने ठाउँ कतै नपाएस् भनेर यसरी नारद ऋषिलाई श्राप दिए। त्यो श्राप पाएपछि नारद ऋषिले साधु थिए नारद ऋषि र ठिक छ भन्न लागे। शुकोवाच प्रति जग्राह तद्बाढं नारद साधु सम्मत एतावान साधुवादो हि तितिक्षेतेश्वर स्वयं। ठिक छ भनेर उनले कुनै प्रतिवाद गरेनन्, किनभने साधुको रूप थियो जुन नारदको। ठिकै छ, साधुहरू तितिक्षव हुन्छन्। तितिक्षेश्वर, तितिक्ष भनेको सहनशील, अत्यन्त सहनशील हुन्थे। उनले लु ठिक छ, जे श्राप दिनुभयो ठिकै छ, म भोग्छु भनेर नारद ऋषि त्यहाँबाट हिँडे भन्ने सम्मको कथा यो अध्यायमा विस्तार गरिन्छ।
आजलाई राधे राधे, जय जय श्री राधे। गणेश कुमार महाराज की श्री राधा सर्वेश्वर सुखराज।